फौजी किराको प्रकोप बढेपछि बैतडीका अधिकांश ठाउँमा मकैबालीमा क्षति पुगेको छ। फौजी किराको प्रकोप बढेपछि कृषि ज्ञान केन्द्रको आग्रहमा बाली संरक्षण प्रयोगशाला, कृषि अनुसन्धान केन्द्र र नेपाल कृषि अनुसन्धान परिषदको संयुक्त टोलीले स्थलगत अनुगमन समेत गरेको छ। अहिले प्रभावित क्षेत्रमा 60 देखि 70% सम्म मकैबालीमा क्षति पुगेको बताउनुहुन्छ बाली संरक्षण प्रयोगशालाका प्राविधिक सत्यराज जोशी।
शिवनाथ गाउँपालिकाको वार्ड नम्बर 3 को विभिन्न टोलमा संयुक्त अनुगमन गऱ्यौँ र त्यो अनुगमनको क्रममा चाहिँ अलि फौजी किराको प्रकोप बढी नै छ। त्यहाँ लगभग लगभग 60-70% भन्दा माथि नै गएको छ र मकै बालीलाई चाहिँ नोक्सानी गरेको देखिन्छ।
अमेरिकन फौजी किरा नाम दिइएको यसले मकैबालीमा व्यापक क्षति गर्ने भएकाले सचेत रहन कृषकहरूलाई कृषि ज्ञान केन्द्र बैतडीले आग्रह समेत गरेको छ। ज्ञान केन्द्रले प्रभावित क्षेत्रमा स्थानीय तहको सहकार्यमा विषादी तथा प्राविधिक सहयोग गरिरहेको छ।
शिवनाथ गाउँपालिकाको वडा नम्बर 1, 2 लगायतको क्षेत्र र दोगडा केदार गाउँपालिकाको वडा नम्बर 7 लगायतको क्षेत्रहरूमा यसको प्रारम्भिक चरणमा चाहिँ किसानहरूबाट क्षति भयो भन्ने हामीले जानकारी पायौँ र त्यो जानकारी पाउने बित्तिकै हामीले चाहिँ सरोकारवाला सम्बन्धित निकाय, कृषि अनुसन्धान, नार्कोको टोली अनि बाली संरक्षण प्रयोगशालाको टोली, हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कृषि विकास निर्देशालय सबैको समन्वयमा एउटा संयुक्त प्राविधिक विज्ञहरूको संयुक्त टोलीले तत्त ठाउँको चाहिँ स्थलगत अनुगमन गर्यो र शिवनाथ गाउँपालिकाको अध्यक्षज्यू लगायतको टिमसँग हामीले समन्वय गऱ्यौँ, छलफल गऱ्यौँ र त्यसपछि किसानहरूको फिल्डमा गएर किसानसित अन्तर्क्रिया गऱ्यौँ।
मकैबाली छरेर दोस्रो पटक गोडमेलको तयारीमा रहेका यहाँका किसानहरूलाई फौजी किराको प्रकोपले चिन्ता थपेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।